नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। हिरासतमा राखिएका युवकको मृत्युबारे मानव अधिकार आयोगद्वारा अनुसन्धान सुरु। जिल्लाहरूमा कोरोना नियन्त्रणको लागि दिएको बजेट खर्च भएन। नेकपाको सचिवालय बैठक स्थगित। प्रस्तावित 3 राजदूत विरुद्ध उजुरी आह्वान र पर्सामा 57 जना संक्रमित फेला। अब समाचार विस्तारमा। रौतहटमा हिरासतमा राखिएका विजयराम चमारको मृत्युको घटनाको राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। चमारलाई प्रहरी हिरासतमा रहँदा यातना दिएको भनिएको विषयमा आयोगको प्रदेश नम्बर 2 कार्यालय जनकपुरले अनुसन्धान सुरु गरेको आयोगका प्रवक्ता वेद भट्टराईले जानकारी दिए। आयोगले चमारको स्वास्थ्य परीक्षण प्रतिवेदनको प्रतिलिपि तथा पोस्टमार्टम प्रतिवेदनको प्रतिलिपि शीघ्र उपलब्ध गराउन जिल्ला प्रहरी कार्यालय रौतहट तथा त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभाग महाराजगञ्जलाई पत्राचार गरिसकेको छ। विजयराम चमार रौतहटको गरुडा नगरपालिका 8 का निरञ्जन रामको हत्यामा संलग्न रहेको आशंकामा पक्राउ परेका थिए। हिरासतभित्रै बिरामी परेका उनको उपचारका क्रममा वीरगञ्जको नेसनल मेडिकल कलेजमा मृत्यु भएको थियो। यसअघि पनि प्रदेश 2 को धनुषामा प्रहरी हिरासतमा शम्भु सदाको मृत्यु, प्रादेशिक अस्पताल जनकपुर धाममा राजु सदाको मृत्यु, सप्तरीमा त्रिभुवन रामको हत्या, सिराहामा रोशन रामको हत्या लगायत मधेसमा दलित समुदायमाथि श्रृङ्खलाबद्ध रूपमा हत्या, हिंसा तथा जातीय विभेदका घटनाहरू भइरहेको आयोगले जनाएको छ। यी घटना नेपालको संविधान, ऐन कानुन र नेपालले अनुमोदन गरेका संयुक्त राष्ट्रसङ्घीय महासन्धि विरुद्ध रहेको भन्दै आयोगले यस्ता अमानवीय र आपराधिक घटनाको सूक्ष्म र निष्पक्ष छानबिन तथा अनुसन्धान गरी घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। त्यस्तै पीडित परिवारलाई तत्कालै उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र यस्ता घटना पुनरावृत्ति हुन नदिन सरकारको ध्यान आकर्षण गराएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना भाइरस नियन्त्रणको लागि जिल्लाहरूमा उपलब्ध गराएको रकम खर्च गर्न नसकेको बताउनु भएको छ। मुख्यमन्त्री लालबाबु राउतले कोरोना भाइरस संक्रमण नियन्त्रणको लागि प्रदेश सरकारले दिएको रकम पर्सा, बारा र रौतहट जिल्लाको प्रशासनले खर्च गर्न नसकेर फिर्ता भएको बताउनु भएको छ। उहाँले स्थानीय निकायलाई निकासा दिएको रकम समेत खर्च नभएको बताउनु भएको छ। मुख्यमन्त्रीले प्रदेशको 8वटै जिल्लामा PCR परीक्षण गर्ने व्यवस्था गरिने बताउनु भएको छ। कोरोना भाइरसलाई फैलिनबाट रोक्न प्रदेश सरकारले सक्दो प्रयास गरेको दाबी समेत गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। सचिवालय सदस्य समेत रहेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल आइसोलेसनमा बस्नुपर्ने भएकाले शनिबारको बैठक स्थगित गरिएको हो। कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीमा कार्यालय सहयोगीलाई संक्रमण देखिएकाले दुवै नेता होम आइसोलेसनमा बसेको स्रोतले जानकारी दिएको छ। त्यही कारण बैठक 18 गतेलाई सरेको छ। बैठकमा पार्टी विवाद समाधानका लागि बनेको कार्यदलको प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची रहेको थियो। प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। केही दिन अघि राजदूत सिफारिस भएका बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राजभण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीका लागि रामकाजी खड्का विरुद्ध शुक्रबार संसदीय सुनवाई समितिले उजुरी आह्वान गरेको छ। अबको 10 दिनभित्र जो कोहीले सुनवाई समिति समक्ष राजदूत सिफारिस भएका 3 जना विरुद्ध उजुरी दिन सक्नेछन्। संविधानको धारा 292 मा संवैधानिक परिषदको सिफारिसमा राजदूत पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुनुपर्ने व्यवस्था छ। नारायणी अस्पतालको PCR परीक्षण गर्दा 57 जना संक्रमित पुष्टि।
नारायणी अस्पताल वीरगञ्जमा गरिएको 308 जनाको PCR परीक्षण गरिएका मध्ये 57 जना कोरोना भाइरसबाट संक्रमित पुष्टि भएको छ। जसमध्ये पर्सामा 42 जना संक्रमित पुष्टि मध्ये 17 जना महिला र 25 जना पुरुष रहेको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले बताउनु भएको छ। महिला पत्रकार समूहले सञ्चालन गर्दै आएको मध्य नेपाल सन्देश साप्ताहिक पत्रिकाको चौथो वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। पत्रिकाको प्रकाश सम्पादक कविता खड्काको सभापतित्वमा सम्पन्न कार्यक्रम प्रमुख अतिथि नेपाल पत्रकार महासंघ प्रदेश 2 का सभापति दिपेन्द्र चौहान रहनुभएको थियो। कार्यक्रमको विशिष्ट अतिथि वरिष्ठ पत्रकार जगदीश प्रसाद शर्मा र जिल्ला प्रहरी कार्यालय पर्साकी प्रहरी उपरीक्षक गङ्गा पन्त रहनुभएको थियो। सो अवसरमा पत्रिका प्रकाशनमा योगदान पुर्याउने व्यक्तिलाई सम्मान समेत गरिएको थियो। पर्साको पोखरिया नगरपालिकाको वार्ड नम्बर 4 मा रहेको पोखरिया अस्पतालमा बनाइएको आइसोलेसनबाट आज 10 जना कोरोनाबाट निको भई घर फर्केका छन्। 2 जना स्वास्थ्यकर्मी, 1 जना पत्रकार, 2 जना बैंक कर्मचारी, 1 जना वडा सदस्य, 1 जना महिला र 3 जना पुरुष गरी 10 जना कोरोनाबाट निको भई घर फर्किएका हुन्। संक्रमण मुक्त भएकाहरूलाई पोखरिया नगरपालिकाकी उपप्रमुख सलमा खातुनले खादा ओढाएर विदाई गर्नुभएको थियो। बाराको पर्सौनी गाउँपालिकाको वार्ड नम्बर 4 बाथानी चौकमा आज शुक्रबारका दिन सञ्चालित आकस्मिक रक्तदान कार्यक्रम 3 महिलासहित 57 जनाले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा रक्तदाता प्रथम पटक रक्तदान गर्नुभएको छ भने सो गाउँमा आज रक्तदान कार्यक्रम पहिलो पटक भएको व्यवस्थापक विनय गुप्ताले बताएका छन्। कार्यक्रमको प्रमुख अतिथि मोबिन आलम रहनुभएको थियो भने क्लबका अध्यक्ष सनोज मण्डलका सभापतित्वमा कार्यक्रम सञ्चालन भएको थियो। रक्तदान कार्यक्रममा नेसनल मेडिकल कलेजका प्राविधिक रक्त सङ्कलन गरेका थिए भने स्थानीयहरूले उल्लेखनीय भूमिका निर्वाह गरेको कुरा विनय गुप्ताले जनाएका छन्। बाराको विश्रामपुर नाका भएर भारतीय मालसामान तस्करी भई नेपाल भित्रिने क्रम रोकिएको छैन। तस्करी गर्न छुट दिएको आरोपमा बाराका तत्कालीन सशस्त्र प्रहरीका एसपी दिग्विजय सुवेदी विभागीय कारवाहीमा पर्दा पनि सशस्त्र प्रहरीले तस्कर नियन्त्रण गरेको छैन। बाराको विश्रामपुर नाका भएर निर्वाध रूपले तस्करी भइरहेको छ। नाकामा सशस्त्र प्रहरी सादा पोसाकमा खटिएर तस्करहरूसँग रकम असुल गरी तस्करी गराइरहेको स्थानीयले बताएका छन्। स्थानीयलाई आउजाउ गर्न नदिने तस्करीलाई भने खुल्ला छुट दिने गरेको पनि स्थानीयले बताएका छन्। कोरोना संक्रमणको जोखिम भएकाले घरभित्रै रहन प्रशासनले गरेको आग्रहलाई लत्याउँदै चितवनको खैरनी स्थित एक विद्यालयभित्र तास खेलिरहेका प्रधान अध्यापक सहित 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। खैरनी नगरपालिका वार्ड नम्बर 2 स्थित लिटल हेभन स्कुलमा तास खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा छापा मारेर प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बिहिबार दिउँसो 1 बजेतिर प्रहरीले विद्यालयबाट उनीहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय खैरनीका प्रहरी निरीक्षक ऋषि राम घरती मगरले जानकारी दिए। उनीहरूको साथबाट 45,640 रुपैयाँ बरामद भएको प्रहरीले जनाएको छ। प्रहरी परेकारहरू इलाका प्रहरी कार्यालयको हिरासतमा छन्। उनीहरूले जुवा ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालय चितवनबाट म्याद थप गरी अनुसन्धान गरिने प्रहरी निरीक्षक घरतीले बताए। ग्राहकको पैसा डुबाउन खोजेको भन्दै धनुषाको श्रीरेश्वर नगरपालिका 5 महेन्द्रनगर स्थित महालक्ष्मी सहकारी संस्थाका पूर्व अध्यक्ष नम्रता खाती र उपाध्यक्ष सञ्जय ठाकुरलाई कार्यालय भित्रिने थुनिएको छ। गत वर्ष असोज महिनामा ग्राहकतर्फका प्रतिनिधि र ब्याङ्कका पदाधिकारी बीच सम्झौता भई मङ्सिर मसान्तसम्म हिसाब मिलान गरी प्रत्येक महिना 20 लाखको दरले ग्राहकको पैसा भुक्तानी गर्ने सहमति भएको थियो।
तर सहमति भएको करिब एक वर्ष बित्न लाग्दा पनि संस्थाले पैसा फिर्ता नगरेपछि आक्रोशित ग्राहकहरूले पूर्व अध्यक्ष खाती र उपाध्यक्ष ठाकुरलाई कार्यालय भित्री नै थुनेका छन्। विगत 18 वर्षदेखि राम्रो छवि बनाएको संस्था सञ्चालक समितिका लापरवाहीका कारण दुर्व्यवस्था पुगेको ग्राहकले भनाइ छ। संस्थाको सञ्चालक समितिको अध्यक्षमा नम्रता खाती, उपाध्यक्षमा सञ्जय ठाकुर, सचिवमा मुकेश थापा र सदस्यमा हरि कटुवाल लगायतका व्यक्तिहरू आबद्ध छन्। नेपाली काङ्ग्रेस सांसद एवं उद्योगी विनोद चौधरीलाई कोरोना संक्रमण भएको पुष्टि भएको छ। शुक्रबार दिउँसो ट्विट गर्दै सांसद एवं उद्योगी चौधरीले आफूमा संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। विनोद चौधरीका छोरा एवं चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले उनको कुनै किसिमको लक्षण भने नदेखिएको जानकारी दिए। नेपाल भारत सीमा क्षेत्रमा खटेका सशस्त्र प्रहरी बलका कर्मचारीको जिम्मेवारी परिवर्तन गर्ने बेला परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पर्सा, बारा र रौतहटको नेपाल भारत सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी बलका कर्मचारीको बुधबार स्वाब लिएर परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। सशस्त्र प्रहरी बलका एक उच्च अधिकृतले बताए अनुसार संक्रमित सबै प्रहरीलाई आइसोलेसनमा राखिएको छ। महामारीका बेला सुरक्षा निकायमा कर्मचारीको सरुवा भएपछि खाना हुनु अघि कोरोना संक्रमण परीक्षण हुँदै आएको छ। त्यही क्रममा सरुवा भएका सशस्त्र प्रहरी कर्मचारीमा संक्रमणको जाँच गरिएको थियो। सीमामा कार्यरत रहँदा र क्वारेन्टाइन व्यवस्थापन गर्दा उनीहरूमा संक्रमण फैलिएको हुन सक्ने आशंका गरिएको छ। अहिले संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य थालिएको छ। यो सँगै हालसम्म देशभर 502 सशस्त्र प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। चितवन जिल्लामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 2 क्षेत्रपुरका 51 वर्षीय पुरुष र हेटौडा उपमहानगरपालिका 19 का 71 वर्षीय महिला रहेको बताइएको छ। ती पुरुष यही भदौ 5 गते श्वास प्रश्वासमा समस्या भई पुष्पाञ्जली अस्पतालमा भर्ना भएका थिए। उनलाई भदौ 8 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनको मृत्यु भएको अस्पतालले जनाएको छ। अस्पतालको कोभिड-19 स्रोत व्यक्ति फिजिसियन चिकित्सक सन्दीप पाण्डेका अनुसार उनको सघन उपचार कक्षमा उपचारका क्रममा मृत्यु भएको हो। दुवै फोक्सोमा गम्भीर निमोनिया देखिएर भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। सोही अस्पतालमा उपचारत अर्का एकजना संक्रमितको अवस्था सामान्य रहेको छ। यस्तै कलेजमा उपचारत वृद्धाको कोरोनाले मृत्यु भएको छ। श्वास प्रश्वासमा सम्बन्धित समस्याका कारण भदौ 7 गते कलेजमा उपचारका लागि आएकी महिलामा 9 गते संक्रमण पुष्टि भएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लाम्साले जानकारी दिए। कलेजमा अहिले 42 जना संक्रमितको उपचार भइरहेको र तीमध्ये 20 जनाको अवस्था जटिल रहेको उनले जानकारी दिएका छन्। रौतहट हनुमान मन्दिरका पुजारी हत्याको विरोधमा राप्रपा सम्बन्ध राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले काठमाडौँमा प्रदर्शन गरेको छ। घटनाको सत्य तथ्य छानबिन सहित हत्यारालाई कडा कारवाहीको माग गर्दै प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी संगठनका केन्द्रीय अध्यक्ष मधेश सिंह लगायत 12 विद्यार्थी नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएर दरबार मार्गमा राखेको छ। प्रदर्शनमा घटनाको सत्य तथ्य छानबिन गरी हत्यारालाई कारवाही गर, हिन्दुत्वमाथिको प्रहार बन्द गर, धर्म निरपेक्षता खारेज गर जस्ता नारा लगाइएको थियो। राप्रपा नेता राजा राम बर्तौलाका अनुसार प्रहरीले विद्यार्थी अध्यक्ष महेश बहादुर सिंह, वरिष्ठ उपाध्यक्ष निराजन बम, चेतराज सिंह, विमल एडी, महेश ओझा, विजय शाही, आरके सिंह, किसान जोशी, राजकुमार थापा, राम थामी, नरेश मोर, निराञ्जन सहित 12 विद्यार्थी नेता कार्यकर्ताहरूलाई पक्राउ गरी दरबार मार्ग प्रहरी चौकीमा राखिएको छ। बर्तौलाले पक्राउ परेकाको तत्काल रिहाको माग गरेका छन्। रौतहट स्थित एक मन्दिरका पुजारीको हत्यालाई लिएर विभिन्न 11वटा धार्मिक सङ्घ संस्थाले साझा विज्ञप्ति जारी गरी विरोध जनाएका छन्। साथै सो घटनाका सन्दर्भमा गृह मन्त्रालयले मातहतका निकायमा जारी गरेको परिपत्रमाथि पनि उनीहरूले आपत्ति जनाएका छन्। गत भदौ 3 गते रौतहटको माधव नारायण नगरपालिका 2 स्थित हनुमान मन्दिरका पुजारी श्रीराम शाहको अज्ञात समूहले हत्या गरेको थियो। गृह मन्त्रालयले सो घटनालाई लिएर हुने विरोध प्रदर्शनलाई नियन्त्रण गर्न भनी मातहतका निकायलाई परिपत्र गरेको विज्ञप्तिमा उल्लेख छ। यसले समग्र सनातन धार्मिक क्षेत्रप्रति सरकार निरङ्कुश भएको प्रतीत भएको छ, विज्ञप्तिमा भनिएको छ। निरअपराध धार्मिक सन्तको हत्यामा राज्य आफै संवेदनशील भएर न्याय दिनुपर्नेमा उल्टै न्याय माग गर्ने समूहलाई कुदृष्टि राख्ने राज्यको कस्तो नीति हो? यो घटनालाई राज्यले निष्पक्ष छानबिन गर्दैन कि भन्ने आशंका जनाएको छ। यस सम्बन्धमा गृहमन्त्रीको स्पष्ट जवाबसहितको सम्बोधन आउनुपर्ने धार्मिक अगुवाहरूले माग गरेका छन्। साथै मृतक शाहका परिवारलाई उचित राहत प्रदान गर्न तथा देशका सबै धार्मिक अभियन्ताको सुरक्षामा गम्भीर हुन उनीहरूको आग्रह छ। विज्ञप्तिमा राष्ट्रिय धर्मसभा नेपालका अध्यक्ष प्रा डाक्टर माधव भट्टराई, विश्व ज्योतिष महासङ्घका अध्यक्ष डाक्टर लोकराज पौडेल, विश्व हिन्दू महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष भरतराज पौडेल, नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष पुष्पराज पुरुष, नेपाल पुरोहित सङ्घका अध्यक्ष देवेन्द्र लाम्सा लगायतले हस्ताक्षर गरेका छन्। रौतहटको इस्नाथ नगरपालिका 9 लौटनुवा टोल स्थित भारतबाट नेपालतर्फ भारतीय नम्बरको मोटरसाइकलमा आउँदै गरेको जिल्ला रौतहट इस्नाथ नगरपालिका 2 ओरैया बस्ने लक्ष्मण शाहको छोरा 16 वर्षको मनोज कुमार शाहलाई शङ्का लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गन हेडक्वार्टर रौतहटबाट सशस्त्र प्रहरी नायब उपरीक्षक नरेश भण्डारीको कमान्डमा खटिएको अनुगमन टोलीले चेकजाँच गर्ने क्रममा निजको साथबाट स्रोत नखुलेको नेपाली रुपैयाँ 6,40,000 नगद रुपैयाँ बरामद गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। जापानका प्रधानमन्त्री सिन्जो आबेले प्रधानमन्त्री पदबाट राजीनामा दिने तयारी गरेका छन्। जापानी सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार स्वास्थ्य अवस्था राम्रो नभएको कारण उनले राजीनामा दिन लागेका हुन्। आबे सन् 2021 को सेप्टेम्बरसम्मको कार्यकालका लागि प्रधानमन्त्री चुनिएका थिए। उनले यसअघि नै जापानमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बन्ने कीर्तिमान कायम गरिसकेका छन्। कोरोना भाइरस कोभिड-19 नियन्त्रणको लागि सरकारले चालेको कदमबारे प्रधानमन्त्री आबेको आलोचना हुँदै आएको थियो। साथै उनको पार्टीका सदस्यमाथि लागेको आरोपको कारण पनि प्रधानमन्त्रीमाथि प्रश्न उठेको थियो। भाइरसको महामारीको कारण जापानको अर्थतन्त्रमा ठूलो असर देखिएको छ। प्रधानमन्त्री आबेले मुलुकको अर्थतन्त्रलाई सही लयमा फर्काउने बाचा गरेका थिए। आबेको स्वास्थ्यमा गत जुलाईदेखि समस्या देखिन थालेको र अगस्टको सुरुसम्म आइपुग्दा उनको स्वास्थ्य अवस्था झन बिग्रिएको हो। अब खेल खबर। इन्डियन प्रिमियर लिग 2020 सुरु हुन 3 साता मात्र बाँकी छँदा प्रतियोगिताको खेल तालिका अहिलेसम्म जारी भएको छैन। प्रतियोगिता युएईमा हुँदैछ। युएईमा कोभिड-19 का कारण लगाइएको भ्रमण प्रतिबन्धको कार्यविधिका लागि कारण प्रतियोगिताका 60 खेलको तालिका जारी हुन सकेको बताइएको छ। प्रतियोगितामा सहभागी हुने फ्रेन्चाइज टिमलाई अगस्त 20 भित्र खेल तालिका प्रदान गरिने भनिएको थियो। युएईमा पछिल्लो समय कोरोना संक्रमित हुनेको संख्या बढेको छ। यसले गर्दा युएई प्रवेश गर्नेलाई कडाई गरिएको छ। यसै कारण विदेशी खेलाडीलाई अबुधाबी जान अझ बढी समय लाग्ने भएको छ। प्रतियोगिता आयोजकले युएईका सरकारी अधिकारीहरूसँग नयाँ घटनाक्रमबारे छलफल पनि गरिरहेका छन्। असहज स्थिति हटाउन युएईको क्रिकेट बोर्डले पहल गरिरहेको भनिएको छ। यसअघि तय कार्यक्रम अनुसार यसपल्टको प्रतियोगिताका खेल अबुधाबीसँगै दुबई र शारजाहमा हुनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एक पटक। मध्य नेपाल सन्देश पत्रिकाको चौथो वार्षिक उत्सव। पर्साको पोखरियामा 10 जना कोरोना मुक्त। न्यू सूर्य युवा क्लबद्वारा आकस्मिक रक्तदान। सशस्त्र संरक्षणमा विश्रामपुर नाका भएर तस्करी। र विद्यालयभित्र तास खेल्ने प्रधानाध्यापक सहित 11 जना पक्राउ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।